Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu, Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा कोरोनाको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला। ज्येष्ठ नागरिकहरूलाई खोप उपलब्ध गराउन माग गर्दै सर्वोच्चमा रिट दर्ता, भोलिका लागि पेशी तोकियो। एमाले प्रवेश गरेका 14 स्थानीय तहका जनप्रतिनिधि माओवादीबाट निष्कासित। 14औं महाधिवेशनमा देउवालाई सभापति बन्न सहज हुने केन्द्रीय सदस्यहरूको सुझाव। अफगानिस्तानी राष्ट्रपति र अमेरिकी राष्ट्रपति बीच आगामी शुक्रबार भेटवार्ता हुँदै अफगानिस्तानमा बढ्दो क्रममा रहेको हिंसाको विषयमा छलफल हुने। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु। Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555.
Email hotelcointl@gmail.com.
अब खबर विस्तारमा। नेपालमा कोभिड-19 संक्रमणको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला परेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भारतको नयाँ दिल्लीमा अनुवांशिक अर्थात जीन सिक्वेन्सिङ गर्दा डेल्टा भेरिएन्टको नयाँ रूप 9वटा नमूनामा फेला परेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नमूना परीक्षणमा अनुवांशिक पहिचान गर्दा 47 डेल्टा भेरिएन्ट पुष्टि भएका मध्ये 9वटामा थप उत्परिवर्तित रूप देखिएको बताएका छन्। यसलाई AY1 नाम दिएको छ। उनका अनुसार यो नेपालसहित विभिन्न 10 देशमा देखा परिसकेको छ। मन्त्रालयले गएको वैशाख 26 गतेदेखि जेठ 20 गतेसम्म देशका विभिन्न ठाउँका विभिन्न उमेर समूहका व्यक्तिबाट PCR नमूना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले छनौट गरी परीक्षणका लागि भारत पठाएको थियो। नेपालमा अहिलेसम्म अल्फा र डेल्टा तथा कप्पा भेरिएन्ट पुष्टि भएको छ। डेल्टाको उत्परिवर्तन भेरिएन्ट बढी संख्यामा तथा सबै उमेर समूहका व्यक्तिमा असर गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिएका छन्। उनले यसअघि पनि नेपालमा देखिएको यो डेल्टा भेरिएन्टको नयाँ रूप मात्र रहेको बताएका छन्। मन्त्रालयले डेल्टा भेरिएन्टको नयाँ रूपको संक्रमण रोक्नका लागि सबै सचेत र जिम्मेवार बनी जनस्वास्थ्यका मापदण्ड पालना गर्नको लागि अपील गरेको छ। 65 वर्षदेखि 75 वर्षसम्मका वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूलाई समयमा नै कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। आज रिट निवेदक चिरञ्जीवी वास्किरी लगायतले 65 देखि 75 वर्षसम्मका नागरिकहरूलाई खोप उपलब्ध गराउन सुप्रबन्ध परमादेश जारी गर्न मागसहित रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिटमा भोलि अधिवक्ताहरू कृतिनाथ शर्मा पौडेल, अमिता गौतम पौडेल, विकास भट्टराई, ज्ञानेन्द्र राज आनन्द र सुरेन्द्र विक्रम केसी लगायतले बहस गर्दैछन्। 65 देखि 75 वर्षसम्मका वृद्ध वृद्धालाई गत फागुन 23 गतेदेखि पहिलो डोज र जेठ 15 गतेसम्म दोस्रो डोज खोप लगाउने समय रहेको थियो। तर सरकारले त्यस समय अवधिमा विभिन्न बहानामा खोप लगाउन आलटाल गरेको भन्दै आज रिट निवेदन दर्ता गरिएको अधिवक्ता पौडेलले जानकारी दिएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री नैनकला थापाले इजरायलका नवनियुक्त प्रधानमन्त्री नफताली बेन्टेनलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै उनको कार्यकालमा दुई देशको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। नेपालका लागि इजरायलका राजदूत हनान गोडेटसँग आज मन्त्रालयमा भएको शिष्टाचार भेटवार्तामा उनले नेपालका विविध क्षेत्रमा इजरायलले गर्दै आएको सहयोगप्रति धन्यवाद व्यक्त गर्दै आउँदा दिनमा समेत सहयोग र सहकार्यले निरन्तरता पाउने विश्वास व्यक्त गरेकी छन्। भेटमा राजदूत गोडेटले संचार मन्त्री थापालाई नयाँ जिम्मेवारीका लागि बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका छन्। उनले नेपालको सूचना प्रविधिका क्षेत्रमा इजरायल सहयोग र सहकार्य गर्न इच्छुक रहेको बताउँदै नेपाल इजरायल सम्बन्धले 60 वर्ष पूरा गरेको र आउँदा दिनमा यो सम्बन्ध थप प्रगाढ बन्दै जाने विश्वास व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रले एमाले प्रवेश गरेका 14 जना स्थानीय तहका जनप्रतिनिधिहरूलाई कारवाही गरेको छ। आज बसेको सो पार्टीको आकस्मिक केन्द्रीय समिति बैठकले नेकपा एमाले प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको हो। निष्कासन गरिएको पत्र आज निर्वाचन आयोगलाई बुझाउने माओवादी केन्द्रले जनाएको छ। निष्कासनमा पर्नेहरूमा रौतहटको मौलापुर नगरपालिका प्रमुख रिना कुमारी शाह, रौतहटकै कटहरिया नगरपालिका प्रमुख सियाराम कुशवाहा, देवागोहिनी नगरपालिका की उपप्रमुख पनरिया देवी, मौलापुर नगरपालिकाका उपप्रमुख गौरी शंकर प्रसाद जयसवाल, फतुवा विजयपुर नगरपालिका उपप्रमुख कान्ति देवी, माधव नारायण नगरपालिका उपप्रमुख सिमल शाह र यमुनामाई गाउँपालिकाका उपाध्यक्ष गीतादेवी शाह रहेका छन्। यस्तै सिराहाको लहान नगरपालिकाको कार्यपालिका सदस्य समतीलाल दास ताती, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 1 वडा अध्यक्ष सुरेश कुमार थापा, महोत्तरीको शम्सी गाउँपालिकाका अध्यक्ष शेष फरुक, कैलालीको भजनी नगरपालिकाका उपप्रमुख छाया देवकोटा, कैलालीकै गौरीगंगा नगरपालिका 4 की वडा अध्यक्ष भागरथी विष्ट, गोदावरी नगरपालिका 1 का वडा अध्यक्ष शर्मानन्द भट्ट र बर्दगोरिया नगरपालिका 4 का वडा अध्यक्ष पूरन बेसीलाई कारवाही गरिएको माओवादीले जनाएको छ। गत महाधिवेशनमा भन्दा 14औं महाधिवेशनमा कांग्रेस सभापति शेरबहादुर देउवालाई सभापति बन्न सहज हुने सुझाव केन्द्रीय सदस्यहरूले दिएका छन्। छलफलका क्रममा 13औं भन्दा अबको महाधिवेशनमा देउवाका लागि अनुकूल रहेको निष्कर्ष निकालिएको थियो। सभापतिमा देउवा दोहोरिनु पर्ने समयको आवश्यकता समेत रहेको सहभागी नेताहरूले बताएका छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आफू निकट केन्द्रीय सदस्यको सल्लाह लिनका लागि देउवाले उनीहरूलाई आमन्त्रण गरेका थिए। बिहान 9 बजेदेखि भएको छलफलमा काठमाडौँ उपत्यकामा केन्द्रीय नेताहरू सहभागी भएको बताइएको छ। उपसभापति विमलेन्द्र निधि सहसभापतिमा उठ्ने बताउँदै देउवाले उम्मेद्वार बन्नु अधिकारको कुरा रहेको नेताहरूलाई सुनाएका थिए। प्रदेशगत रूपमा शनिबारदेखि देउवाले आफू निकट केन्द्रीय सदस्यहरूलाई निवासमा डाकेका छन्। महाधिवेशनमा पुनः सभापतिको प्रत्याशी बन्ने निश्चित गरेका उनले केन्द्रीय नेताहरूसँग राय लिइरहेका छन्। यता नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गर्दा सभापतिका आकांक्षीहरूले भेटवार्ता तीव्र बनाएका छन्। आज दिउँसो कांग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश मानसिंहबीच लन्च मिटिङ भएको छ। सर्वसम्मत नेतृत्व चयनका पक्षमा लबिङ गर्दै आएका उपसभापति निधिले आफ्नो वैवाहिक वर्षगाँठको अवसर पारेर नेताहरूलाई निवासमै बोलाएको बताइएको छ। कांग्रेसका संस्थापक बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका पुत्र तीनैजना सभापतिमा आकांक्षी रहेका छन्। तीन नेताबीच निधि निवास मध्य बानेश्वरमा आज दिउँसो 2 घण्टा लामो भेट भएको र भेटमा महाधिवेशनकै विषयमा कुरा भएको बताइएको छ।
कर्णाली प्रदेश सरकारले लोपन्मुख राउटे समुदायका लागि एकीकृत नीति ल्याउने तयारी गरेको छ। जंगलमा फिरन्ते जीवन बिताउने सो समुदायको संस्कृति र परम्परालाई जगेर्ना गर्न सामाजिकीकरणका लागि सामाजिक विकास मन्त्रालयले नीति बनाउने तयारी गरेको हो। सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीले लोपन्मुख राउटे समुदायको संरक्षण राज्यको दायित्व भएको बताएका छन्। उनले राउटे समुदायको संस्कार र संस्कृतिमाथि बाह्य समुदायको हस्तक्षेप बढेको बताएका छन्। यस्तै प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले राउटे समुदायका युवतीमाथि भएको घटनापछि बस्ती सील गरिएपछि धेरै विकृतिको अन्त्य भएको बताएका छन्। युट्युब, फेसबुक, टिकटक लगायत बनाउन जानेहरूका कारण पनि राउटे समुदायको संस्कृति र परम्परा र मान्यतामाथि खेलवाड भइरहेको उनले बताएका छन्। जंगलमा फिरन्ते जीवन बिताउने सो समुदाय अहिले सुर्खेतको गुर्भाकोट नगरपालिकामा बसोबास गरिरहेको छ। रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
Om Satya Sai stone crusher उद्योग, रोसी 7, कटुन्जेबेसी। निर्माण कार्यका लागि आवश्यक विभिन्न साइजका रोडा, चिप्स र डस्ट चाहिएमा हामीलाई सम्झनुहोस्। उचित मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रबन्ध निर्देशक निवेश लामा, प्रोप्राइटर कारसाङ लामा। सम्पर्क नम्बर 9841803945 र 9818929031। ओम सत्य साई स्टोन क्रसर उद्योग, रोसी 7, कटुन्जेबेसी। विश्रामपछि अब बाँकी खबरहरू। निषेधाज्ञाका कारण बन्द भएका राइड सेयरिङ सेवाहरू आज रातिबाट नियमित हुने भएका छन्। राइड सेयरिङ सेवाहरू दिने नेपाली कम्पनी टुटल र पठाओ लगायतका कम्पनीले नियमित सेवा दिने तयारी थालेका हुन्। उपत्यकामा निजी सवारी साधनलाई जोर बिजोर प्रणाली लगाएर निषेधाज्ञा खुकुलो गरेसँगै राइडिङ सेयर गर्ने एपहरू सेवामा फर्कन थालेका छन्। उनीहरूले पनि जोर बिजोर प्रणालीको पालना गर्नेछन्। नेपाली राइडिङ सेयर कम्पनी टुटलले राइडर सतर्कता सहित सेवा थाल्ने बताएको छ। राइडरले मापदण्ड अनुसार सेवा दिने टुटलका संस्थापक शिक्षित भट्टले जानकारी दिएका छन्। यसैबीच सुन्दर यातायातले सार्वजनिक यातायात सञ्चालन गर्न सरकारसँग माग गरेको छ। सुन्दर यातायातका सञ्चालक भेषबहादुर थापाले आज भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविमान श्रेष्ठलाई उक्त माग सहितको ज्ञापन पत्र बुझाएका छन्। आज शेयर बजार परिसूचक नेप्से 71.6 अङ्कले घटेको छ। खुलेदेखि ओह्रालो लागेको बजार 2834.41 बिन्दुमा झरेको छ। आज 227 कम्पनीको 2,25,22,000 किता सेयर खरिद बिक्री हुँदा 11 अर्ब 61 करोड 90 लाख रुपियाँको कारोबार भएको छ। आज सूचीकृत सबै समूहको सूचक घटेको छ। सबैभन्दा धेरै फाइनान्स र जलविद्युत समूहको सूचक समान 5.20%ले घटेको छ। आज नारायणी विकास बैंकका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। यसको सेयर मूल्य 9.97%ले बढेको छ। त्यसैगरी Hydro Electricity Investment and Development Company लिमिटेडको सेयर मूल्य 4.33ले बढेको छ। आज 17 कम्पनीको मात्र सेयरको मूल्य बढेको छ। यसैगरी पोखरा फाइनान्स लिमिटेडको सेयर मूल्य 9.26 र युनिभर्सल पावर कम्पनी लिमिटेडको 9.12%ले घटेको छ।
खबरमा अब विदेशको प्रसंग। अफगानिस्तानका राष्ट्रपति अशरफ घानी र अमेरिकी समकक्षी जो बाइडेन बीच आगामी शुक्रबार भेटवार्ता हुने भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार भेटको क्रममा उनीहरूबीच अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता गर्ने र अहिले अफगानिस्तानमा बढ्दो क्रममा रहेको हिंसाको विषयमा छलफल हुनेछ। एक विज्ञप्ति जारी गर्दै अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले उक्त भेटमा बाइडेनले अफगानिस्तानलाई कूटनैतिक, आर्थिक र मानवीय सहायता जारी राख्ने आश्वासन दिने बताइएको छ। बाइडेनले यसअघि पनि अफगानिस्तानलाई चरमपन्थी संगठनको लुक्ने स्थान बनाउन नदिने बताउँदै आएका छन्। अहिले अमेरिकाले अफगानिस्तानलाई आफ्ना सैनिक फिर्ता गरिरहेको छ। आगामी सेप्टेम्बर 11 सम्ममा आफ्ना सबै सैनिक फिर्ता गर्ने अमेरिकाले बताएको छ। तालिबानले भने अफगानिस्तानका राष्ट्रपतिको अमेरिका भ्रमण अर्थहीन रहेको बताएको छ। खबरको अन्त्यमा खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट शुरू भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टिमको प्रशिक्षण आजबाट कृतिपुर स्थित टियु मैदानमा हुने जनाएको हो। जुलाईमा स्पेनमा आयोजना हुने आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपाल, स्कटल्याण्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टोलीले तयारी थाल्न लागेको हो। क्यानले बन्द प्रशिक्षणका लागि 20 खेलाड़ीलाई बोलाएको छ। सिरिजको तयारीका लागि मुख्य प्रशिक्षक डेभ वाटमोर नेपाल आइसकेका छन्। लीग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लीगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैटौं स्थानमा रहेको छ। ओमान 10 खेलमा 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 12 खेलमा 12 अङ्क जोडेको अमेरिका दोस्रो स्थानमा रहेको छ। लीग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल, ओमान र अमेरिका बीचको सिरिज भने स्थगित भएको थियो। खेल खबरसँगै रेडियो गौरव 97 मेगाहर्जको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा कोरोनाको डेल्टा भेरिएन्टको परिवर्तित रूप फेला। ज्येष्ठ नागरिकलाई खोप उपलब्ध गराउन माग गर्दै सर्वोच्चमा रिट दर्ता, भोलिका लागि पेशी तोकियो। एमाले प्रवेश गरेका 14 स्थानीय तहका जनप्रतिनिधि माओवादीबाट निष्कासित। 14औं महाधिवेशनमा देउवालाई सभापति बन्न सहज हुने केन्द्रीय सदस्यहरूको सुझाव। अफगानिस्तानी राष्ट्रपति र अमेरिकी राष्ट्रपति बीच आगामी शुक्रबार भेटवार्ता हुँदै अफगानिस्तानमा बढ्दो क्रममा रहेको हिंसाको विषयमा छलफल हुने। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको अपराह्न 4 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र बेजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।